चिकित्सा शिक्षा सुधारका अभियन्ता मानिएका डाक्टर गोविन्द केसी धनगढीमा छन्। विभिन्न 7 बुँदे माग राख्दै सत्याग्रह बस्नका लागि डाक्टर केसी धनगढी पुगेका थिए। उनी अनसन बसेको मंगलबार 9 दिन भयो। धनगढीको कृष्ण मन्दिरमा अनसन बसेका डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रिएपछि उनलाई सेती प्रादेशिक अस्पतालमा भर्ना गरिएको छ। चिकित्सकको निगरानीमा उनी अनसनमा बसेका छन्। अहिले उनको स्वास्थ्य अवस्था गम्भीर रहेको उपचारमा संलग्न चिकित्सकले जनाएका छन्। सेती अस्पतालले त सोमबार नै डाक्टर केसीलाई विशेषज्ञ सेवा भएको विशिष्टीकृत अस्पतालमा लैजान आग्रह गरेको थियो। सेती प्रादेशिक अस्पतालका मेसु डाक्टर हेमराज पाण्डे।
हामीले अवस्था जटिल छ, सकेसम्म अब त्यो क्रिटिकल केयरमा राख्नुपर्छ होला उहाँलाई, त्यसैले यहाँको हाम्रो सुविधाले चाहिँ भ्याउँदैन, माथितिर लानुको लागि पहल गर्नु पर्यो भनेर चाहिँ हामीले यहाँ चिकित्सा कार्यालयदेखि लिएर चाहिँ अन्य मन्त्रालयहरूमा हामीले खबर गरेका थियौँ होइन। अब उहाँहरूले चाहिँ अब त्यसो सोच्नु चाहिँ भएको छ, अब तत्कालै तुरुन्त चाहिँ लग्ने चाहिँ त्यस्तो कुरा गर्नु भएको छैन।
डाक्टर केसीले स्वास्थ्य क्षेत्र सुधारको माग राख्दै अनसन बसेको यो 20औं पटक हो। अहिलेसम्म सरकारी निकायबाट अनसनको सुरुवातमै डाक्टर केसीले साथ पाएका छैनन्। उनको स्वास्थ्य अवस्था बिग्रिएपछि अन्तिम समयमा सरकारले चासो दिने गरेको थियो। यसअघि 19 पटकसम्म सरकार र डाक्टर केसी पक्षको वार्ता भएको छ, तर वार्तामा माग सम्बोधन गर्ने भनिए पनि कार्यान्वयन हुन सकेको छैन। त्यसकै कारण डाक्टर केसी 20औं पटकको अनसन बस्न धनगढी पुगेका हुन्। यो पटकको अनसनमा भने उनलाई प्रदेश सरकारको साथ मिलेको छ। आफ्नो क्षेत्राधिकारभित्र पर्ने मागहरू सम्बोधन गर्न प्रदेश सरकार तयार रहेको हो। सुदूरपश्चिमका सामाजिक विकास मन्त्री गोविन्द राज बोहरा।
प्रदेश सरकारको कार्यक्षेत्रभित्र चाहिँ धेरै कुरा आउनु पर्ने सक्छ र सङ्घीय सरकारले चाहिँ समीक्षा गर्ने भएको कारणले हाम्रो दायित्व के हुन्छ भनेपछि सङ्घीय सरकारसँग यो विषयमा विशेष छलफल गरेर यसको कुन तरिकाले समाधान निस्किन्छ त्यसमा हामी लागिरहेका छौँ।
अनसनरत डाक्टर केसी अहिले सेती प्रादेशिक अस्पतालमा भर्ना भएका छन्। स्वास्थ्य अवस्था बिग्रिएपछि उनी अस्पताल भर्ना भएका हुन्। अस्पतालमै रहेका केसीलाई भेट्नका लागि मंगलबार प्रदेश सरकारको टोली पुगेको थियो। सामाजिक विकास मन्त्री बोहरा सहित प्रदेश सचिव दीपक लामिछाने, सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर जगदीश जोशी लगायतको टोली सेती अस्पतालमा पुगेको हो। मन्त्री सम्मिलित टोलीले डाक्टर केसीको स्वास्थ्य अवस्था बुझ्दै थप उपचारका लागि काठमाडौँ लग्न सहयोग गर्ने जनाएको छ। साथै उनले उठाएका मागहरू संघीय सरकारले सम्बोधन गर्न आग्रह गरिएको छ। फेरि एकपटक सामाजिक विकास मन्त्री बोहरा।
उहाँले उठाएका मागहरूप्रति चाहिँ हाम्रो सहानुभूति छ। हामी त्यति मागहरूलाई अगाडि बढाउन कोसिस हाम्रो कार्यक्षेत्रभित्र त्यो गरिहाल्छौँ, तर हाम्रो कार्यक्षेत्रभन्दा बाहिर रहेको कुरालाई सङ्घीय सरकारको उसमा चाहिँ पुर्याउने काम गर्छौँ।
चिकित्सा शिक्षा सुधारका अभियन्ता मानिएका डाक्टर केसीले 20औं पटकको अनसनमा 7 बुँदे माग राखेका छन्। अनसनमै रहेका डाक्टरको स्वास्थ्य अवस्था बिग्रिएको छ। सेती प्रादेशिक अस्पतालमा रहेका डाक्टर केसीलाई टाउको दुख्ने, रिङ्गटा लाग्ने, श्वास फेर्न गाह्रो हुने, पेट दुख्ने, शरीरका मांसपेशी दुख्ने लगायत समस्या देखिन थालेको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।